안녕하세요। नमस्ते, म विजय कुमार साई। आज हामी पढ्दैछौँ कोरियन ल्याङ्ग्वेज क्लास च्याप्टर 13। च्याप्टर 13 मा छ डब्ल्युएच क्वेसन। आज हामी पढ्ने हो डब्ल्युएच क्वेसन। यो चाहिँ डब्ल्युएच क्वेसन पढ्नुभन्दा पहिला योभन्दा पहिला बनाएको 12वटा भिडियोहरू छ, 12वटा भिडियोहरू छ, त्यो सबै राम्रोसँग हेर्नुहोला। त्यसपछि चाहिँ यो बुझ्न सकिन्छ, नत्र भने यो गाह्रो हुन सक्छ। सबैभन्दा पहिला चाहिँ यहाँ डब्ल्युएच क्वेसनमा म, मुअत, मल के भनेको छ। म भनेको के, मुअत भनेको के, मल भनेको के। यो तिनटैको अर्थ हो के। म भनेको के, मत भनेको नि के, मल भनेको नि के। जस्तै यहाँ छ छिगबी पेसा म के ए हो अथवा छिगबी पेसा म के इम्निका हो। ए हो भने पनि हो, इम्निका भने पनि हो। पेसा के हो भन्यो। इगसी यो कुरा, मत के ए हो या त मत इम्निका हो। इगसी मसियो मस इम्निका भनेको छ। यो कुरा के हो। ओनुल छनेगे, ओनुल आज छनेगे साँझमा मल के मगयो खान्छौँ या त मक्सुम्निका खान्छौँ खान्छौँ। आज साँझ के खान्छौ या त के खान्छौ क्वेसनमा छ। सबै यो क्वेसनमा आउने फर्म्याट हो डब्ल्युएच क्वेसन। म के, म के, मल भने के। छिगबी भने पेसा, म के ए हो, म के ए हो, इम्निका भने पनि हो। पेसा के हो। यी भने यो, गसी भने कुरा, मत भने के, इयो भने हो। यो कुरा के हो, यो चिज के हो अथवा इम्निका भने पनि हो। ओनुल भने आज, छनेगी साँझमा, मल भने चाहिँ के, मगयो खान्छौ खान्छौ, मक्सुम्निका खान्छौ खान्छौ। इगसी मयो, छिगबी मयो पेसा के हो, छिगबी म इम्निका पेसा के हो। इगसी म सियो यो कुरा के हो, इगसी म सिम्निका यो कुरा के हो। ओनुल छनेगी मल मगयो आज साँझ के खान्छौ, ओनुल छनेगी मल मक्सुम्निका आज साँझ के खान्छौ। अब यहाँ म भनेको नि के, मत भनेको नि के, मल भनेको नि के। त्यसै अर्कोतिर लाग्छौँ हामी वे। वे भने चाहिँ किन हो। जस्तै छ वे हाङ्गुगे खागो सिफयो या त वे हाङ्गुगे खागो सिप्सुम्निका। वे भने किन हो, हाङ्गुगे कोरियामा खागो सिफयो जान चाहन्छौ या त खागो सिप्सुम्निका जान चाहनुहुन्छ। वे किन, हाङ्गुगे कोरियामा खागो सिफयो या त खागो सिप्सुम्निका किन कोरिया जान चाहनुहुन्छ। वे किन हाङसाङ सधैँ फ्यङ्गने वायो या त फ्यङ्गने उब्निका किन सधैँ हस्पिटल आउनुहुन्छ या त किन सधैँ हस्पिटल आउँछौ भने। वे किन, वे हाङ्गुगे खागो सिफयो किन कोरिया जान चाहन्छौ या त वे हाङ्गुगे खागो सिप्सुम्निका। वे हाङसाङ फ्यङ्गने वायो, वे हाङसाङ फ्यङ्गने उब्निका किन सधैँ हस्पिटल आउनुहुन्छ या त किन सधैँ हस्पिटल आउँछौ। अदि भने चाहिँ कहाँ, अदि भने कहाँ, सामुसिल अदि इसयो या त सामुसिल अदि इसुम्निका। अदि भने कहाँ हो, सामुसिल भने अफिस कार्यालय, अदि इसयो अदि कहाँ इसयो छ, इसुम्निका भने नि छ, अफिस कहाँ छ। हाङ्गुगरुल अदिएस फेवसयो अदिएस फेवसुम्निका। हाङ्गुगरुल कोरियन भाषा, अदिएस कहाँबाट, फेवसयो या त फेवसुम्निका कोरियन भाषा कहाँ सिक्नुभयो भएको हो, कताबाट सिक्नु भएको भने अदि भने कहाँ, सामुसिल अफिस, अदि कहाँ इसयो छ, इसुम्निका भनेको नि छ। हाङ्गुगरुल कोरियन भाषा, अदि कहाँ यसबाट देखिबाट, फेवसयो फेवसुम्निका सिक्नु भएको हो। अन्जे भने चाहिँ कहिले।
अन्जे भने चाहिँ कहिले, सुअबुल अन्जेबुथ सिजागेयो भनेको छ। सुअब भने चाहिँ क्लास, अन्जेबुथ कहिलेदेखि, अन्जे कहिले, बुथदेखि, सिजागेयो सिजागाम्निका। सुअबुल क्लास चाहिँ अन्जेबुथ कहिलेदेखि, सिजागेयो सुरु हुन्छ, सिजागाम्निका भने नि सुरु हुन्छ नै हो। हेङी दाइ चाहिँ अन्जे खेरोन हेसुम्निका, हेङी दाइले चाहिँ अन्जे कहिले खेरोन हेसुम्निका विवाह गर्नुभयो, दाइले कहिले विवाह गर्नुभएको हो, या त हेङी अन्जे खेरोन हेस्सयो भन्न पनि पाइन्छ है। अन्जे भने कहिले हो, सुअबुल अन्जेबुथ सिजागेयो, सुअब भने क्लास चाहिँ अन्जेबुथ कहिलेदेखि सिजागेयो सुरु हुन्छ, या त अन्जेबुथ सिजागाम्निका कहिलेदेखि सुरु हुन्छ। क्लास अन्जे सुअब क्लास अन्जे कहिले बुथदेखि सिजागेयो सुरु हुन्छ, यसलाई सिजागाम्निका भन्ने भन्न पाइन्छ। हेयो र हाम्निका दुईटैको अर्थ हुन्छ। हेङी दाइले चाहिँ अन्जे खेरोन हेसुम्निका, हेङी दाइले अन्जे कहिले खेरोन हेसुम्निका विवाह गर्नुभएको हो, या त खेरोन हेसयो भन्न पनि पाइन्छ। अथक्के, अथक्केको अर्थ यहाँ राखेको छ कसरी, किन, के, कति। अथक्केको अर्थ धेरै लाग्छ। अथक्के भने कसरी हो, किन हो, के हो र कति पनि हो। सेन्टेन्स अनुसार यसको अर्थ फरक हुन्छ। जस्तै यहाँ हाङ्गुके अथक्के खायो या त हाङ्गुके अथक्के खाम्निका भन्यो। हाङ्गुके कोरियामा चाहिँ अथक्के खायो, यसको अर्थ हुन्छ कोरिया कसरी जानुहुन्छ, या त हाङ्गुके अतके खायो कोरिया किन जानुहुन्छ भन्ने नि अर्थ लाग्छ। हाङ्गुके अतके खायो या त हाङ्गुके अतके खाम्निका, यहाँ चाहिँ कोरिया किन जानुहुन्छ भन्ने अर्थ पनि लाग्छ, कोरिया कसरी जानुहुन्छ भन्ने अर्थ पनि लाग्छ। जस्तै यहाँ चाहिँ हाङ्गुके अतके खायो भने चाहिँ छनुन थोनुन फरस खिसुल फेउग्यु यस खायो भने चाहिँ म पैसा कमाएर सिप पनि सिक्नुको लागि कोरिया जान्छु भन्ने एन्सर आएछ भने कोरिया किन जानुहुन्छ भयो। छनुन फियङ्गिरो खाम्निदा भने चाहिँ म प्लेनद्वारा जान्छु भनेपछि यहाँ कसरी जान्छौ भन्ने अर्थ लाग्छ यसरी। त्यसै अर्को भने चाहिँ यहाँ फ्यङ्गने अथके वासयो या त अथके वासुम्निका, फ्यङ्गने हस्पिटलमा चाहिँ अथके वासयो अथके वासुम्निका भने हस्पिटलमा किन आयो भन्ने पनि हुन्छ यो यसको अर्थ हस्पिटलमा चाहिँ कसरी आयो भन्ने पनि अर्थ हुन्छ। जस्तै यहाँ तल एन्सर अनुसार फरक हुन्छ। फ्यङ्गने अथके वासयो या त फ्यङ्गने अथके वासुम्निका भनेको छ, हस्पिटल किन आउनु भएको भन्छ। मरिगा आफास वासयो, टाउको दुखेर आएको भनेपछि हस्पिटल किन आएको भन्ने अर्थ लाग्यो। फसुरुल थागो वासयो अथवा थागो वासयो, बस चढेर आएँ, मोटरसाइकल चढेर आएँ भने चाहिँ यो चाहिँ कसरी आयो भन्ने अर्थ लाग्यो। त्यही भएर अथकेको अर्थ कसरी किन, फेरि अथकेको अर्थ कसरी नि हुन्छ, किन पनि हुन्छ, के पनि हुन्छ, कति पनि हुन्छ। पहिला यहाँ एक नम्बर छ हाङ्गुगे कोरियामा अथके खायो कसरी जान्छौ, अथके खाम्निका किन जान्छौ, दुइटै अर्थ हुन्छ। कोरिया कसरी जान्छौ पनि भन्न पाइन्छ यसलाई, कोरिया कसरी जान्छौ, कोरिया किन जान्छौ। पैसा कमाउन जान्छु भन्ने एन्सर छ भने यो किन जान्छौ भयो। फियङ्गिरो खाम्निदा प्लेन चढेर जान्छु भन्यो भने यसको अर्थ कसरी भयो, त्यसरी बुझ्नु होला। त्यस्तै सेम क्वेसन छ यता फ्यङ्गने अथके वासयो या त फ्यङ्गने अथके वासुम्निका। फ्यङ्गने भने हस्पिटलमा चाहिँ अथके कसरी वासयो आउनुभयो या त अथके वासुम्निका किन आउनुभयो, कसरी आउनुभयो, दुइटै अर्थ हुन्छ। फ्यङ्गने अथके वासयो या त फ्यङ्गने अथके वासुम्निका भन्यो हस्पिटल किन आउनुभयो पनि हो यसको अर्थ, हस्पिटल कसरी आउनुभयो पनि हो। अब एन्सरमा चाहिँ मरिगा आफास वासयो, हरिगा आफास वासयो या त आफास वासयो, टाउको दुखेर आएँ, कम्मर दुखेर आएँ वा बिरामी भएर आएँ भनेपछि यो हस्पिटल किन आउनुभयो भन्ने अर्थ लाग्यो अथकेको अर्थ। तर चाहिँ फसुल थागो वासयो अनि चाहिँ ओथोबाई थागो वासयो, थेक्सिरुल थागो वासयो भनेपछि यो कसरी भन्ने अर्थ लाग्यो। फ्यङ्गने अथके वासयो वासुम्निका भने चाहिँ किन आउनुभयो पनि हुन्छ, कसरी आउनुभयो पनि हुन्छ। तल चाहिँ एन्सर भन्छ थाहा हुन्छ है। त्यसै अर्को भने चाहिँ सङामी भने चाहिँ शुभ नाम, अथके दैस्य भने चाहिँ यो शुभ नाम के पर्यो होला भन्ने, अथकेको अर्थ के पर्यो के हो भने है। अनि नाम के हो सङाम भन्ने शुभ नाम कसरी हो किन हो भन्न त पाइएन। अब।
अब नाममा चाहिँ नाम के होला भनेर सोद्धाखेरि यो भन्ने सङ्गामी अथके दैस्यो, शुभ नाम के होला, शुभ नाम के हो। त्यसै अर्को चाहिँ एन्सेगा अथके दैस्यो, उमेर चाहिँ एन्सेगा उमेर अथके दैस्यो भने चाहिँ फेरि उमेर के हो भन्न पाइएन यहाँ। एन्सेगा अथके दैस्यो भने उमेर चाहिँ कति हो भनेर भन्न पाइयो, उमेरले कति पुग्नुभयो भनेर भन्न पाइयो। त्यही भएर अथकेको अर्थ कसरी, के, किन। हाङ्गुके अतके खायो, अतके खाम्निका भने यसको अर्थ कोरिया कसरी जान्छौ पनि भन्ने अर्थ लाग्छ, कोरिया किन जान्छौ भन्ने पनि अर्थ लाग्छ। फेङ्गोने अथके वासयो, अथके वासुम्निका, हस्पिटल किन आयो भन्ने पनि अर्थ लाग्छ, अनि चाहिँ कसरी आउनुभयो भन्ने अर्थ पनि लाग्छ, तर एन्सर अनुसार फरक हुन्छ। सङ्गामी अथके दैस्यो, शुभ नाम के हो, नाममा आउँदा सङ्गाममा आयो भने यो अथकेको अर्थ के हो भन्ने लाग्छ। एन्सेगा अथके दैस्यो, एन्से भने नाइ, उमेर कति वर्ष भयो भन्दा उमेरमा आउँदा चाहिँ कति भन्ने अर्थ लाग्छ। यो अथके चाहिँ नाममा आउँदा के, उमेरमा आउँदा कति, अनि ठाउँमा चाहिँ किन र कसरी भन्ने अर्थ लाग्छ। मुसुन भने कुन, त्यसै अब चाहिँ मुसुन कुनमा छ, मुसुन कुन, मुसुन इरुलेयो अथवा मुसुन इरुल हाम्निका। मुसुन भने कुन, इल भने चाहिँ काम, हेयो या त हाम्निका, कुन काम गर्नुहुन्छ भने चाहिँ मुसुन उन्दोङुल छोआ हेयो छोआ हाम्निका। मुसुन भने कुन, उन्दोङ भने शारीरिक व्यायाम, छोआ हेयो या त छोआ हाम्निका मनपर्छ। फेरि मुसुन भने कुन, मुसुन इरुल हेयो मुसुन इरुल हाम्निका भने मुसुन कुन, इरुल काम, हेयो या त हाम्निका भने गर्छौ, गर्नुहुन्छ, कुन काम गर्नुहुन्छ। मुसुन उन्दोङुल छोआ हेयो या त मुसुन उन्दोङुल छोआ हाम्निका भन्छ। मुसुन भने कुन, उन्दोङ भने व्यायाम, छोआ हेयो मन पर्छ, मन पराउनुहुन्छ, अथवा यसलाई चाहिँ छोआ हेयोलाई छोआ हाम्निका भन्न सकिन्छ। यो लङ सेन्टेन्स तपाईँले बनाउन अहिले अलिकति गाह्रो होला, त्यो चाहिँ लङ सेन्टेन्स गाह्रो भए तापनि म र मल भनेको के, वे भने किन, अधि भने कहाँ, अन्जे कहिले, अतके कसरी, किन के र मुसुन के भन्ने कुरा चाहिँ के गर्नु पर्यो भने पढ्न पर्यो। त्यसपछि अरू बाँकी यता छ डब्लुएच क्वेसन सजिलो छ। अतन, अतन छ, अतन भने चाहिँ कस्तो भनेर यहाँ लेखिरहेको छ। अतन भन्ने के छ, कस्तो। खुबुनी भने चाहिँ खु भने त्यो, बुन भने व्यक्ति, अतन भने कस्तो, सारम भने मान्छे, इयो भने हो या त इम्निका भने पनि हो, त्यो मान्छे कस्तो हो, त्यो व्यक्ति कस्तो मान्छे हो। खेरोनसिगे अतन ओसुल इबयो या त इम्निका। खेरोनसिगे भने विवाह समारोहमा अतन ओसुल कस्तो कपडा चाहिँ इबयो लगाउँछन्, इम्निका लगाउँछन्। अतन कस्तो। खुबुनी अतन साराम इयो, खुबुनी भने उहाँ त्यो व्यक्ति चाहिँ, अतन कस्तो, साराम मान्छे, ए हो, इम्निका भने पनि हो, त्यो चाहिँ कस्तो मान्छे हो। खेरोनसिगे भने चाहिँ खेरोनसिगे विवाह पार्टीमा अतन ओसुल इबयो कस्तो कपडा लगाउँछन् या त अतन ओसुल इम्निका भन्न पनि पाइयो। खेरोनसिक भने विवाह पार्टी, ए भने मा हो, अतन कस्तो, ओस कपडा, इबयो लगाउँछन्, इम्निका लगाउँछन्। अनि त्यसै अर्को छ मेत। मेत भने चाहिँ कति, मेत भने कति। मेसी बुथ मेसी काजी इरेयो या त मेसी बुथ मेसी काजी इल हाम्निका भनेको छ। मेत भने कति, सी भने बजे, बुथ भने देखि, कति बजेदेखि मेसी काजी कति बजेसम्म इरेयो या त इराम्निका, कति बजेदेखि कति बजेसम्म काम गरिन्छ भनेर भनेको छ। अब चाहिँ ओनुरुल ओनुन मेदोल मेछिरियो या त ओनुरुल मेदोल मेछिल इम्निका। ओनुरुल आज चाहिँ, मेदोल कति महिना, मेछिरियो मेछिल इम्निका भने आज कति महिना कति गते हो भनेर भने चाहिँ कति महिना कति तारिक हो। मेद भने कति। त्यसै अर्को चाहिँ मेद भने कति, अल्मा भने कति। मेद यहाँ चाहिँ के आछ, समय जनाउने शब्दमा आइरहेछ।
अल्मा भने कतिमा आइरहेछ यो? यो चाहिँ पैसामा आउँछ है प्राय। जस्तै यी हिउदे छनारुल अल्मा यो भन्छ। यी हिउदे जना, यी भने यो हिउदे जना भने मोबाइल फोनको चाहिँ अल्मा यो कति हो, अल्मा इब्निका कति हो। अल्मा भने कति, ए भने पनि हो, इब्निका भने नि हो, जो हामीले माथि पढ्दै आएका छौँ। अल्मा के रहेछ कति, यी हिउदे छनारुल भने यो मोबाइल फोनलाई अल्मा यो कति हो, अल्मा इब्निका कति हो भन्छ। खु छेगुई खाप्सी भन्छ। खु छेगुई खाप्सी, खु भने ऊ त्यो, छेगुई किताबको, खाप्सी भने मूल्य, अल्मा यो कति हो या त अल्मा इम्निका कति हो भन्न पनि पाइन्छ। खु भने त्यो, छेक भने किताब, उही भनेको, खाप्सी भने मूल्य, अल्मा ए हो कति हो, अल्मा इम्निका कति हो भन्न पाइन्छ। मेद भने कति समय जनाउने शब्द, अल्मा भने कति चाहिँ कुनै चिज वस्तुको मूल्य सोद्धाखेरि मूल्य जनाउने शब्द। अनि अनु, अनु भने चाहिँ कुन, अनु भने चाहिँ के रहेछ कुन, अनुनारा सारामियो, अनु भने कुन, अनु भने कुन, नारा भने देशको, सारामियो मान्छे हो या त साराम इम्निका मान्छे हो। अनुनारायस वासुम्निका या त वास्य, अनुनारायस कुन देशबाट चाहिँ, वासुम्निका वास्य कुन देशबाट आउनुभएको भनेर भन्छ। अनु भने कुन, अनुनारा सारामी हो कुन देशको मान्छे हो या त अनुनारा साराम इम्निका कुन देशको मान्छे हो। अनि अनुनारायस वासुम्निका या त अनुनारायस वास्य कुन देशबाट आउनुभयो भनेर भनेको छ। अब नुगु, नुगु भने चाहिँ को, सजिलो छ। नुगु भने को, नुगा भने कसले, नुगुई भने कसको, नुगुरुल अथवा नुगुएगे भने कसलाई। यसको अर्थ यस्तो छ। नुगुको अर्थ को, नुगा भने कसले, नुगुई भने कसको, नुगुरुल अथवा नुगुएगे भने कसलाई। यहाँ छ खु सारामी नुगुए भने पहिला खु सारामी ऊ त्यो मान्छे चाहिँ, नुगु येयो को हो, ऊ त्यो मान्छे को हो, नुगु भने को। या त खु सारामी ऊ त्यो मान्छे, नुगु इम्निका भन्न पनि पाइन्छ, ऊ त्यो मान्छे को हुनुहुन्छ या त को हो। त्यसै अर्को भनेको छ अझै नुगुरुल छनारुल हेस्सयो भन्छ। अझै भने हिजो, नुगुरुल कसलाई, नुगु एगे अथवा नुगुरुल, नुगु भने को, अनि चाहिँ रुल भने पनि लाई, एगे भने लाई, छना भने फोन, हेस्सयो भने गर्नुभयो, हिजो कसलाई फोन गर्नुभयो भनेको छ। नुगा मुलगन साम्निका, नुगा भने चाहिँ कसले, मुलगन भने सामान, साम्निका भने किन्छ, किन्छ, कसले सामान किन्छ। अब यति छ। नुगु भने को, नुगा भने कसले, नुगुई भने कसको, नुगुरुल अथवा नुगुएगे भने कसलाई, यो मिनिङहरू जाने हुन्छ। अनु भने चाहिँ कुन, अल्मा भने कति, मेत भने पनि कति। अल्मा चाहिँ प्राइजमा लाग्छ, मेत प्राय समय जनाउने शब्दमा लाग्छ। त्यसपछि एकछिन यहाँनिर छ खु सारामी त्यो मान्छे चाहिँ, खु सारामी त्यो मान्छे, नुगु येयो नुगु इम्निका को हो, अझै नुगुरुल या त अझै नुगु एगे छनारुल यसो हिजो कसलाई फोन गर्नुभयो। नुगा मुलगनुल साम्निका, नुगा भने कसले, मुलगनुल साम्निका सामान किन्छ भनेर यसरी यहाँ बनाएको छ। एकछिन म यो सबै भनिदिन्छु सर्टसर्टी, सुन्नुहोला। डब्लुएच क्वेसनमा म भने नि के, मत भने नि के, मल भनेको नि के, छिगबी म हो या त म इम्निका पेसा के हो भनेको छ। इगसी मस इए हो मस इम्निका, इगसी भने यो चिज, यो चिज, म यो के हो, मस इम्निका के हो। त्यसपछि ओनुल छनगी मल मगयो मल मक्सुम्निका, ओनुल छनगी आज साँझ मल के मगयो खान्छौ, मक्सुम्निका खान्छौ, यसरी चाहिँ बनाएको छ। अब सरसट म भने के, मद भने के, मल भनेको पनि के, ओइ भनेको किन, अधि भने कहाँ, अन्जे भने चाहिँ कहिले, अथके कसरी, किन, के, कति सबै हुन्छ। मुसुन भने कुन। त्यसपछि अर्को छ अतन। अतन भन्ने चाहिँ अतन भन्ने कस्तो, मेत भन्ने कति, अल्मा भन्ने पनि कति, अनु भन्ने कुन। यसरी चाहिँ यो बनाएको छ डब्लुएच क्वेसन। अब यो चाहिँ जस्तै यो अतन कस्तो, यो त कस्तो सबैमा लाग्ने भइहाल्यो। मेत कति, अल्मा कति, दुइटै कति छ। अब चाहिँ अनु भने कुन, मुसुन भने कुन पहिला पढाएको थियौँ। अनु भने कुन ठाउँमा लाग्छ, मुसुन भने कुन चिजवस्तुमा लाग्छ। अनि त्यसै माथिको मेत भने चाहिँ समय जनाउने शब्द लाग्छ, अल्मा भने चाहिँ प्रायः प्राइस जनाउने शब्द लाग्छ। ल, यो भिडियो चाहिँ यति नै, बाँकी अर्को भिडियोमा चाहिँ डब्लुएच क्वेसन सकियो, त्यसपछि नेगेटिभ क्वेसन ल्याएर अर्को भिडियो चाहिँ बनाउँदैछु। यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर, त्यसै गरी सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।